हेलो साथीहरू, सेवा सेवारो, फेरि पनि welcome छ मेरो अर्को भिडियोमा। अनि आज पनि म सेम दिन जस्तै आफ्नो ड्युटीतिर जाँदैछु। So keep watching guys. कहिले सक्छ साथीहरू, म त मर्छु होला हौ। के अरे यो यस्तो छ क्या यहाँनिर ड्याम ड्याम। ओ यो यतिकै छोडेको होला त्यो भाइहरूले, कि लान्छ कि पैसा परेको त। नजर हटी दुर्घटना घटी, त्यही भएर सावधानीपूर्वक हिँड्नुपर्छ यहाँ चाहिँ। यता यता पनि रहेछ त त्यत्तिकै। यस्तो साह्रो हुने गरी ल फालेछ फाल्नु पनि। तिम्रो हेराइले मेरो धड्कन रोकिदिया। आज चाहिँ यो काट्नु पर्यो भन्दैछु। अनि ऊ यहाँमा ल कता देख्दै छैन त, ऊ यहाँ माथिदेखि यहाँ तल झार्नुहुन्छ कि, अनि त्यहाँदेखि चाहिँ बोकेर लानुहुन्छ कि ऊ पर रोडमा। कति दुःख छ छोरा मान्छेलाई पैसा कमाउन, होइन? साह्रो छ है, साह्रो छ घर परिवार पाल्न। कतादेखि पसी हेरौँ हौ, म त माथि नै चढौँ कि क्या, डोको पनि लानु पर्यो। सब नाङ्गो भयो अब। अब यो साल चाहिँ यहाँ यति धेरै मकै फल्छ, अर्को साल पनि पैसा थापिन्छ जस्तो छ मकैको। आइया नेता फेरिएन भने। अब म पनि साथीहरू काम गर्न थाल्छु, कति काम गरेको देखाउनु होइन। अब युट्युबको पैसा बस्ने बेला भयो गाइसहरू। मेरो चाहिँ महिनै पछि आउँदैन हो नि त भ्युज, अन्त भ्युज अनुसारै त पैसाहरू यताउति आउने हो। अनि मेरो चाहिँ प्रायः दुई दुई महिनामा आउँछ। अनि धेरै नआए पनि आफूलाई खाना, बाबुलाई डाइपर साइपर, अनि किचनको त्यही साबुन चिनीहरू कहिले कहिले यताउति, अनि मासुहरू कहिले कहिले, त्यसको पैसा तिर्न ल्याउन, खान मन परेको कुरा खान, अनि मेरो भाइलाई थोरै थोरै खर्च पठाउन पुगिराखेको छ। सो म खुसी छु। त्यति त हो नि मान्छेलाई चाहिने होइन। आमामामामा छ्याप्प शीतमा बसेछु, चाकभरि चिसो भयो, यस्तो साह्रो शीत झरिरहेछ, यस्तो तप तप चुइँदैछ। अनि बस्नु पनि त नि, अनि ला सबै भिजेछ। सो आज 21 तारिक भयो, 22-23मा आउँछ कि जहिले। अन्त अब त्यहाँदेखि आएर मेरो धेरै कुराहरू टाल्नुपर्ने छ। मेरो ग्यास पनि सकिन लागेको छ, वाइफाईमा जस्तै भर्खर पैसा लगाएको, भाइलाई खर्च लगाइदिने बेला भयो, बाबुको डाइपर सकियो। अब त्यस्तो त्यस्तोमा खर्च हुन्छ मेरो चाहिँ ज्यादा। अनि अलिअलि उप्रे पाप्रेको 1-2 हजार बचत हुन्छ, कति नै आउँछ र अलिअलि आउँछ। अनि त्यसको बचत गर्दा ओर्दा आफूले खाँदा म त खाएरै सक्छु, त्यति त होला नि। अब मान्छेलाई खानु त गर्नुपर्ने नि होइन। ले साथीहरू आजलाई चाहिँ सक्यो, 8:36 भयो। जानुपर्छ अब, मर्ने गरी भोक लागेर आयो। साह्रै गरौँ भयो कि साथीहरू। अनि मैले भारी बिर्सिदिएको छु। मलाई कहिलेदेखि भारी बोक्न थालेको तिमीले भनेर क्वेसनहरू आएको थियो कि मैले 6-7 मन्थबाट चाहिँ भारी बोक्न स्टार्ट गरेको, स्टिल बोकिरहेको छु। मान्छेको ज्यान जसो गयो त्यसै हुँदो रहेछ हौ। अब दुखेको दुखी दुख्यो दुख्यो भनिरह भने दुखेको दुखेकै, अब ड्याङ्की ड्याङ गर्नु थाल्यो भने खै त्यसै हुन्छ।
बुढेसकालमा निस्किन्छ भन्छ, बुढेसकालमा बुढाले स्याहार्ला नि। यस्तो चल्दैछ साथीहरू जिन्दगी। वन जङ्गलबाट थाकेर आयो, अनि छोराछोरीले ल्याङ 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 गरेर रुखको रुखै गर्यो भने कस्तो होला? मुझसे बेहतर कोई नहीं जानता। कोही सम्झाऊ इसको। मलाई पनि देऊ न, मामुलाई पनि खुवाऊ न, मामुलाई पनि देऊ न प्लिज। सबै बिस्कुट छरेछ। अब त म किनेर ल्याइदिएछु भने त। खानु नपाएर कति मान्छेहरू बिजोग परिरहेको छ, तिमी चाहिँ सबै छराउ न। कोही बताओ मुझे, क्या करूँ मैं? यस्तो हुँदैन। हत्तेरिका साइली रिमाई, हत्तेरिका साइली रिमाई, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले। नाच। हत्तेरिका साइली रिमाई। कस्तो ढले ढले नाइ ढली गएको। म त ढले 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 ढले। अब रुम सफा गर्छौँ हामी चाहिँ गीत बजाएर। छो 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 छो। बेबी साचु चुरुरु। लु आऊ, हिँड हिँड छिटो। अय्या, एक पाइलामा त कुदिहाल्छ नि एलेक्स त। बस यहाँ। अब चाहिँ हामी रुम सफा गर्छौँ ल। त्यो बिस्कुट कहाँ सबै फालेको? यसो गर्छ त। अहिले चाहिँ मेरो बाबु सुत्यो, 12:15 भएछ साथीहरू। सो अब चाहिँ म खाना खान्छु अनि मकै अलिकति भए पनि झारिराख्छु। फङ् हिजो यहाँ लागेको त टुटुल कटेको यस्तो भएछ। यस्तो होइन, यो त पहिले यस्तो थियो। सो म चाहिँ अब खाना खान्छु, मोबाइल चार्जमा राख्नु पर्यो, चार्जमै छ अहिले पनि। Keep watching guys. खाना खाइसकेपछि हाम्रो चाहिँ यस्तो छ क्या, घरमा त यस्तै हो। ह्या ह्या गर्दै आउँदैछौ हँ? टोपी अहिले किन कसो पो गर्दैछ? म त मान्छे देखिरहेको छु नि।
मौरीले
के हुँदैछ, के हुँदैछ?
खै एकछिन बस त छोरा।
मौरीहरू काटेको
एकछिन बस्ने हो, धेरै बेर बस्ने हो। हुँदैन है लुगामा। टाट। रिसाउँदैछ।
कुटाइ खानु नै पो त रिस त।
टाट बेटा।
यो काम भरियो।
अनि उठेर यता सार न, यति जानु न।
टाट भनेर घर पाइन्छ।
अर्को त्यो डुल्को उता फर्काउ न।
पल्टियो है, खै ल्याउ ल्याउ, म कुट्छु। उको दादा हुन्छ, म तिमीलाई अर्को ल्याइदिन्छु। खै ल्याउ ल्याउ, म तिमीलाई अर्को ल्याइदिन्छु ल एकछिनमा।
यता, यता, यता। लु, बुझ।
जाऊ बोजूसँग।
अब हामी जाउँ, यसले
तर कुकुरहरूले मान्दैन पो त अब फेरि।
त्यहाँ खेलाउनुलाई।
अहिले म एकछिनमा डन्ठा दिएको त अलिअलि होइन नि फेरि।
टाउकोमा च्याक लाग्यो भने अनि काम पुग्यो, अनि काम पुग्यो। हुँदैन, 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 हुँदैन।
उसलाई मन परेन भने त। टिकै पो मान्दैन त।
हुँदैन। गर्ने हो। अनि कहाँ सरेर जाने त?
अलि यता है, बुढा। यता, यता।
बुढा त अनि यति मारेपछि त सर्नु सक्दैन नि त। हुँदैन, हुँदैन, त्यसरी हुँदैन।
भारी त कसरी भारी? सक्तो।
कसैले किन्नु भने।
यो बुट्टा गर्छु ल।
होइन, सक्यो त नि, सबै
यत्रो ठुलो पो उलाएर लान्छ त त्यो दाजुले त।
त्यो ढाडमा लगाउ लगाउ यता। होइन, मकैमा त्यो बदमास गरेर सबै
लान्छ नि। त्यसलाई दुई
छराउन आउने नि, नाकमा लगाउँछौ तिमीले। बोजूसँग जाऊ।
यहाँ
बुझी बुत्ता तल हम्बङकोमा लान्छ बोजूले।
बुढो रक्सी
अहिले यहाँ कामको बेलै, हतारको बेलै पो तिम्रो पनि।
कुत्ते कुखुराले हगिरहेको छ कि क्या हो?
बोजूले चाहिँ टेकेर ल्याएर
कामले के जस्तो छ त।
सुब्बाले रक्सी खोल्यो भने भएन, त्यस्तो हो।
मजाले हेऱ्यो त उनीहरूले त।
नचिनेको मान्छेहरू देखेर होला नि।
कसको छोरो हौ? कसको छोरो हो?
अनि यो के थियो त? किवी
यहाँ बस्नु।
यो त किवी रहेछ।
जाँड छानेर दिनुपर्ने छ कि अङ्कलहरूलाई। मेरो छेउमा त आउँदैन है। यस्तो तातो पानीले भतभत उम्लेको पानीले गरेन भने त खानै नसक्ने गरी चिसो। नगर न, बाजेहरूले मकै जोख्नु भएको बिर्सिनुहुन्छ बाजेले। नो। खुसी। एलेक्स त फौदारी गरेर गरेर यहाँ। ल बस नि त, तातो छ नि त, यहाँ बस। अन्डा खानु हतार परिसक्यो। एकैछिनमा हो। त्यस्तो छौँ हामी। तातो छ नि त, तातो खाइदिउँ। सरी।
कुनै कुनै बेला चाहिँ के भन्छ, केही उ गरेरै नसकिने क्या, आउट अफ कन्ट्रोल हुन्छ क्या आफू पनि।
भनेको कि यो बेला बेला त नि मलाई त। सहनै नसक्ने पो हुन्छ त। खुट्टा यसो गर। जति स्ट्रङ भएर नि के गर्नु?
अब चाहिँ हामी भात पकाउँछौँ। चुप्प लाग है। स्ट्रेस लेभल कहिले कहिले चाहिँ नि सोचेको भन्दा ज्यादा हुन्छ कि। आमा छोरा रुएर रुएर अहिले चाहिँ ठिक भएको छ। खाना राखिसकेको छु। यो तताइदिएको, यो पनि मैले गरेँ भने मात्र हो। मर्छ होइन भने त सुँगुरलाई चारो सबै। दुःख गर्नु कम त साह्रो पर्दैन। ए किन रुको होला भन्नु होला कि कुनै कुनै बेला चाहिँ आउट अफ कन्ट्रोल हुन्छ क्या आफ्नो त्यो माइन्ड हुन्छ नि। अनि कसैले केही भन्नु पर्दैन, न मलाई कसैले केही भनेको छ, न म कोहीसँग मेरो केही भएको छ, आफै के बेला बेला आफूले आफूलाई नै सम्हाल्न सकिँदैन, कसैले केही भन्नु पर्दैन। कुनै कुनै बेला आफूले आफूलाई सम्हाल्न पनि गाह्रो हुन्छ क्या। त्यति बेला चाहिँ रुनुपर्छ, मन हल्का हुन्छ। उफ यस्तो गर्छ। कता? म आएँ है त, म आएँ है त। पख्लास अब चाहिँ चाक पछाडि सार्दै झर्छस्। यहाँ माथि आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँभित्र आऊ। यो पनि थुनिदिन्छु म तँलाई। लु जाऊ। मेरो भात पाकिसक्यो, लुगा पनि धोइसकेँ। अब म चाहिँ तरकारी पकाउँछु। टाउको दुखेर आयो। यहाँ चाहिँ मेरो सब्जी उम्लिँदैछ। अब साग पकाउनु बाँकी छ, अझै उम्लियोस् अझै। सो साथीहरू, अहिले चाहिँ बजेको छ 9, अनि सबै खाना खाएर सुतिसक्नुभयो। मेरो घाउ दुख्यो। अनि मैले चाहिँ लुगा धोएको थिएँ, त्यो लुगा सुकाउने बाँकी छ क्या यहाँनिर यसरी। अनि म चाहिँ लुगा सुकाउँछु। अनि म पनि सुत्छु साथीहरू। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला।